नमस्कार साथीहरू, हामीले नेपालको हवाई इतिहासको केही दिन अगाडि मात्र चर्चा गरेका थियौँ। त्यस भिडियोमा हामीले अत्यन्तै राम्रो प्रतिक्रिया पाएका थियौँ र धेरैले हामीलाई नेपालको हवाई उड्डयनको भविष्यको चर्चा गर्न भन्नुभएको थियो। त्यसैले आजको यस भिडियोमा नेपालको हवाई भविष्यको चर्चा गरौँ। साथीहरू, नेपालको सबै कुरामा भविष्य राम्रो भएको बताइन्छ। यसैगरी यस्तै गतिमा चलिरहने हो भने नेपालको हवाई भविष्य पनि निकै नै राम्रो देखिन्छ। तर कोरोना भाइरसको कारण नेपालको साथै विश्वभरिको उडायन उद्योगलाई धेरै नै ठुलो क्षति भएको छ। भनिन्छ विश्वभरिको उडायन उद्योग धेरै वर्षपछि धकेलिएको छ, तर कोरोनाको अन्त्य भएपछि उडायन उद्योगले पनि बिस्तारै गति लिन थाल्छ। साथीहरू, हामीले यो भिडियोमा भनेको सबै कुराहरू विभिन्न अनुसन्धानहरूमा आधारित छ। भविष्यमा कोरोना भाइरस जस्तै अरू पनि प्रकोप आएमा यो कुरा बदलिन पनि सक्छ। अब चर्चा गरौँ नेपालको उडायन भविष्यको। साथीहरू, एक विश्वचर्चित विमान उत्पादक युरोपेली एयरबसले केही वर्ष अघि गरेको एक अध्ययनका अनुसार आगामी 15 वर्षसम्म नेपाल यात्राको माग जारी नै रहनेछ। नेपाल एयर ट्राफिक एनालाइसिसको अन्तिम रिपोर्टमा एयरबसले भने अनुसार मध्यपूर्व, युरोप, अस्ट्रेलिया, जापान र अमेरिकामा 6.4% दरले अन्तर्राष्ट्रिय यात्रीको ट्राफिक बढ्ने अपेक्षा गरिएको छ। एयरबसले पूर्वानुमान गरे अनुसार नेपालको नयाँ यात्रुलाई सम्बोधन गर्न नेपाललाई थप 50 यात्रुवाहक विमानको आवश्यकता छ। प्रतिवेदनमा भनिए अनुसार विगत 10 वर्षमा नेपालमा पर्यटनको सङ्ख्या 2 गुणा बढेको छ। यस्तै पछिल्लो 15 वर्षमा पर्यटकको सङ्ख्या 3 गुणा बढेको छ। नेपालमा पर्यटनको भविष्य पनि धेरै नै राम्रो रहेको बताइन्छ। नेपालमा धेरै पर्यटन बढ्यो भने नै नेपालको उडायन उद्योग बढ्दै नै जानेछ। तर सरकारी र उडायन प्राधिकरणबाट भएको न्यून स्तर र व्यवस्थापनले नेपालको उडायन उद्योगमा केही नकारात्मक असर परेको छ। विमानस्थल सुरक्षा र व्यवस्थापन यहाँ वास्तवमै कमजोर भएको बताइन्छ। यात्रुहरूले विमानस्थलमै भारी समय खर्च गर्नुपर्छ र विमानस्थलका सुविधाहरू पहुँच गर्न गाह्रो पर्छ। साथै बढ्दो हवाई यातायातले उडान कार्यको सहज प्रवाहमा बाधा पुर्याइरहेको छ। विमानस्थलबाट समय समयमा आउने तस्करी र चोरीका घटनाहरूले गर्दा उडायन उद्योगको प्रतिष्ठा खस्किँदै गएको छ। नेपालमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, खिची चन्देश्वरी विमानस्थल, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, गुल्मी रेसुङ्गा विमानस्थल, फाल्गुनन्द विमानस्थल र सगरमाथा विमानस्थल जस्ता धेरै विमानस्थलहरू निर्माणाधीन नै रहेका छन्। यी धेरै विमानस्थलहरूले नेपालको उडायन उद्योगमा धेरै नै मद्दत पुर्याउनेछन्। तर तीमध्ये पनि 3 अन्तर्राष्ट्रिय विमानस्थलले नेपालको हवाई उड्डयनलाई धेरै अगाडि लग्नेछन्। हाल वर्षेनी लगभग 10 लाख पर्यटक र लाखौँ अरू आन्तरिक यात्रुले गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा धेरै नै भिडभाड हुने गरेको छ। यहाँ धेरै पटक ट्राफिककै कारण विमान अवतरण गर्न पाउँदैनन्, तर यी 3 विमानस्थलले धेरै मद्दत गर्नेछन्। साथीहरू, नेपालको अन्तर्राष्ट्रिय उडानमा धेरै बढावा देखिए पनि नेपालको आन्तरिक उडान भने आफ्नै समस्या र चुनौतीहरूले गर्दा धेरै पछाडि परेको छ। नेपालमा केही आन्तरिक वायुसेवा निगम मात्र लामो समयको लागि टिक्न सकेका छन्, तर Necon Air, Cosmic Air, Nepal Airlines, Everest Air र अग्नि एयर जस्ता विभिन्न वायुसेवा निगमहरू बन्द हुन पुगेका छन्। तर हाल कोरोना भाइरसको कारण नेपालको हवाई उडान नराम्रोसँग प्रभावित भएको छ। कोरोना भाइरसको कारण नेपालको सबै आन्तरिक र अन्तर्राष्ट्रिय उडान स्थगित भएका छन्। त्यसै कारणले नेपालको सबै एयरलाइन्स ग्राउन्डेड पनि भए। कोरोनाले गर्दा उडान उद्योग धेरै वर्ष पछाडि धकेलिएको भन्ने गरिन्छ। कोरोनाले गरेको प्रभावबाट बाहिर निस्किन नेपाल तथा विश्वमा एयरलाइन्सहरूलाई अब केही वर्ष लाग्ने अनुमान गरिएको छ। सबै कुरा पहिले जस्तै सामान्य भएपछि भने नेपालको तथा पुरा विश्वको उडान उद्योगले गति लिन सक्छ। साथीहरू, यो भिडियोमा भनेको सबै कुराहरू अनुसन्धानले जनाएको कुराहरू हो र यो कुराहरू भविष्यमा बदलिन सक्छ। आजलाई भने यति नै। नेपालमा भने त्यसको लगभग 45 वर्ष पछाडि मात्र हवाई यातायातको सुरुवात भएको थियो। नेपालमा हालको त्रिभुवन विमानस्थललाई पहिले गौचर विमानस्थल भन्ने गरिन्थ्यो। नेपालमा पहिलो पटक उडान यसै विमानस्थलमा भएको थियो। त्यसबेला यहाँ गाईहरू चर्ने गर्थे। गाई चर्ने भएको कारणले नै यस ठाउँलाई पहिले गौचौर भन्ने गरिन्थ्यो। नेपालमा भारतीय राजदूतले आफै बीचक्राफ्ट बोनान्जा प्लेन ल्याएर गौचरमा ल्यान्डिङ गराएका थिए। नेपालबाट पहिलो चार्टर्ड प्लेन भने काठमाडौँदेखि कलकत्ता गएको थियो। नेपालबाट राणा शासन हटाउन नेपालको हवाई यातायातको प्रमुख भूमिका रहेको छ। सन् 1950मा राजा त्रिभुवन आफ्नो परिवारसँग भारतीय राजदूतावास भागे। त्यसको केही दिनपछि नोभेम्बर 10मा दुई भारतीय विमान गौचर विमानस्थल आएर राजा त्रिभुवनको कान्छो नाति ज्ञानेन्द्र बाहेक सबैलाई लिएर भारततिर लागे।
पछि दबावमा आएर राणाले राजाहरूको शर्त मान्नु नै पर्यो। यसै कारणले नेपालबाट राणा शासनको अन्त्य गर्न हवाई यातायातले पनि प्रमुख भूमिका निभाएको भन्न सकिन्छ।